कि वास्तवमा म चाहिँ कस्तो कवि हुँ, मलाई चाहिँ यहाँहरूले कसरी हेरिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो शीर्षकमा चाहिँ म एउटा म कवि, मेरो परिचय म आफै दिन चाहन्छु कवितामा है त। हटाई रात बिस्तारै सुनौलो लालिमा छरी, सजाई धरती सारा सौन्दर्य सिर्जना गरी। प्रातः सगरमाथामा झुल्किन्छन् श्रमका रवि, म हुँ जागृतिको स्रष्टा, म हुँ जागृतिको स्रष्टा, श्रम सौन्दर्यको कवि, श्रम सौन्दर्यको कवि। यात्रा आकाशमा गर्छन् मेघ बाजा बजाउँदै, दिव्य सञ्जीवनी छर्छन् लेक प्राणी बचाउँदै। गाउँदै गीत पन्छीले प्रीति बाँड्छन् धराभरि। म हुँ सङ्गीतको स्रष्टा, प्रेम सौन्दर्यको कवि, म हुँ सौन्दर्यको स्रष्टा, प्रेम सौन्दर्यको कवि। हिमका टाकुरा हाँस्छन्, हिमका टाकुरा हाँस्छन् खित्त खित्त हिमालमा, जलका झरना कुद्छन् फुत्त फुत्त हुत्त हुत्त पहाडमा। भर्दै नौरङ्ग इन्द्रेणी छर्छ सौन्दर्यको छवि, म हुँ सौन्दर्यको स्रष्टा, दृश्य सौन्दर्यको कवि, दृश्य सौन्दर्यको कवि। शरद वसन्त गर्दैछन्, शरद वसन्त गर्दैछन् वसुन्धरा हराभरा, ग्रीष्म वर्षात पार्दैछन् धरा सम्पूर्ण उर्वरा। सृष्टिका रची धरती बनेकी छन् महाकवि, म हुँ जीवनको स्रष्टा, सृष्टि सौन्दर्यको कवि, म हुँ जीवनको स्रष्टा, सृष्टि सौन्दर्यको कवि। दिनभरि सकियो, साँझ पर्यो, थकाई, अन्तिम छ यो कविताको, थकाई दिनको मेटी, थकाई दिनको मेटी, सन्ध्या शीतल आउँछिन्, पिरती रातमा छर्दै रजनी गीत गाउँछिन्। निदरी छेउमा सुत्तै, निदरी छेउमा सुत्तै भन्दछिन् सुत हे कवि, म हुँ आनन्दको स्रष्टा, विश्व सौन्दर्यको कवि, म हुँ आनन्दको स्रष्टा, विश्व सौन्दर्यको कवि। धन्यवाद। मैले धेरै मानिसहरूका कविता पढेँ, महान भनिएका कविहरूका कविता पढ्दा यिनीहरू किन महान भयो होलान्, उनीहरूको जीवनी पढ्दा मलाई के अनुभूति भयो भन्दाखेरि ठुलो त्याग, ठुलो सङ्घर्ष, आफ्नैसँग अनेक दुःख छन्, अर्काका दुःखहरू बोकिराखेका छ त कविले, आफ्नै आँसु बगिरहेका छन्, अर्काका आँसु पुछिराखेका छ, आफै अभावमा बाँचिराखेका छ, अभावमा बाँचेका मान्छेका अनुभूति जम्मा गरेको छ, दुनियाँबाट त्यो सबै अनुभूतिहरू जम्मा गर्दै आफ्ना अनुभूतिहरू पनि मिसाउँदै त्यसको एउटा छुट्टै कल्पनाका साथ, छुट्टै साधनाका साथ एउटा कविले चाहिँ कविता लेख्दो रहेछ, जो सच्चा कवि हो। त्यो यस्तो राम्रो सच्चा कविका निम्ति एउटा कविता मैले लेख्नुपर्छ। म मरेर गएपछि नि सच्चा कवि कस्तो हुन्छ भनेर कसैलाई पढ्न मन लाग्यो भने त्यो कविता पढोस् भन्ने अनुभूति गर्दै मैले एउटा कविता लेखेँ, सच्चा कवि। मेरो बायाँतर्फ दिनेश पाण्डे हुनुहुन्छ, उहाँ विद्वान व्यक्तित्व, छन्द असाध्यै मजाले बुझ्ने, मिठो पनि वाचन गर्ने र हामीले पनि गरेका गल्तीहरू चाहिँ छन्दमा यहाँ बिग्रो भनेर भनिदिन सक्ने व्यक्तित्व हुनुहुन्छ। त यो सच्चा कवि कस्तो हुन्छ, कसरी आफू गल्दै गल्दै, कसरी आफू ढल्दै ढल्दै दुनियाँलाई उठाउँदै लेख्छ भन्ने भावनालाई समेटिएको कविता वाचन गर्नका निम्ति म अब चाहिँ दिनेशजीलाई चाहिँ अनुरोध गर्दछु।
सच्चा कवि। अरूले सूर्यमा हेर्छन्, अरूले सूर्यमा हेर्छन्, कवि प्रकाश हेर्दछ। अरूले चन्द्रमा हेर्छन्, कवि आकाश हेर्दछ। हेर्न छाड्दैनौ कहिल्यै अँध्यारो फैलिए पनि, धुन छाड्दैनौ मैलो स्वयं नै मैलिए पनि। हजारौं दुःख छन् आफ्नै, अर्काका दुःख बोक्दछ, स्वयंका आँसु बग्दैछन्, अर्काका आँसु पुछ्दछ। चढ्न छाड्दैनौ सामु हिमालय अग्लिए पनि, लड्न छाड्दैनौ आफ्नै जिन्दगी पग्लिए पनि। आगोमा कहिले पस्छ तातो गोल उठाउन, पानीमा कहिले पस्छ रातो गोल भिजाउन। गोड्न छाड्दैनौ बाली झार बढ्दै गए पनि, फुक्न छाड्दैनौ आगो खार बढ्दै गए पनि। आँखा बन्छ र आँखाको पानी बनी रसाउँछ, भाका बन्छ र भाकाको खानी बनी सुसाउँछ। भिड्न छाड्दैनौ रोक्ने डाँडाहरू बढे पनि, हिँड्न छाड्दैनौ घोच्ने काँडाहरू बढे पनि। पानी मथेर पानीमा बत्ती उही बलाउँछ, पानी मथेर पानीमा बत्ती उही जलाउँछ।
धेरै दौडिराख्यो भने, धेरै ठाउँ दौडिराख्यो भने
आगो मथेर आगामा पानी उही फलाउँछ।
दिनेश के
गर्न छाड्दैनौ सृष्टि, सृष्टि भत्किरहे पनि, छर्न छाड्दैनौ दृष्टि, दृष्टि बन्दै भए पनि। युद्ध बन्छ र योद्धामा क्रान्ति दीप जलाउँछ, बुद्ध बन्छ र मान्छेमा शान्ति गीत चलाउँछ। बल्छ मैन बनी स्रष्टा आफू गल्दै गए पनि, मान्छे उठाउँदै लेख्छ आफू ढल्दै गए पनि। मान्छे उठाउँदै लेख्छ आफू ढल्दै गए पनि, आफू ढल्दै गए पनि।
धन्यवाद, अर्कै माहौल तयार पारिदिनु भयो।
मसँग दामोदर अधिकारी हुनुहुन्छ। उहाँले मुम्बईमा सङ्गीत सिक्नुभयो, पाठशालामा सङ्गीत शिक्षक हुनुहुन्छ। पैसाका निम्ति गाउनुहुन्न, नत्र सङ्गीतकारहरूलाई बोलायो भने कति पैसा दिनुहुन्छ भनेर सोध्छन्। तपाईँका कविता पढ्न मलाई पैसा चाहिन्न भन्नुहुन्छ। र उहाँको आवाजमा म शास्त्रीय सङ्गीत, आधुनिक सङ्गीत र लोक सङ्गीतको मिश्रण पाउँछु। अब उहाँले कविता पढ्नुहुन्छ, त्योभन्दा पहिले यो कविताको थोरै सन्दर्भ भन्छु। हामीले गणतन्त्र ल्यायौँ, संहिता पनि ल्यायौँ। अब त जनताका सुखका दिन आउलान्, अब त नारीमाथि अन्याय हुने छैन, विभेद हुने छैन, अब त हत्या हुने छैन, बलात्कार हुने छैन। एउटा शान्त, एउटा सुन्दर, एउटा सभ्य, एउटा सुसंस्कृत समाजको निर्माण हुनेछ। अन्यायमा परेकाहरूले न्याय पाउनेछन्। हामीले यो सोचेका थियौँ, तर धेरै अप्ठ्यारा स्थितिहरू आज पनि छन्। निर्मला पन्तहरू आज पनि बलात्कृत भइरहेका छन्, अझै न्याय पाइरहेका छैनन्। मलाई लाग्यो त्यस्ता नारीहरूको पक्षमा लेख्नुपर्छ, तर नारीहरूलाई पनि केही भन्नुपर्छ। तपाईँहरूको मुक्ति पुरुषबाट सम्भव छैन, तपाईँहरूको मुक्ति तपाईँहरू आफै अगाडि बढेर मात्रै सम्भव छ। नेतृत्व तपाईँहरूले गर्नुपर्छ, पुरुषले सघाउन सक्छ। त्यसो भएको हुनाले निर्मला पन्तलाई त्यो अन्याय अत्याचारको सन्दर्भ पनि अलिकति आओस्, उनले न्याय पाउने गरी आवाज पनि उठोस् र नारीहरूले आफै आफूलाई सक्षम बनाउनका निम्ति सन्देश पनि पुगोस् भन्ने उद्देश्यले एउटा कविता लेख्नुपर्छ भन्ने मलाई लाग्यो र मैले निर्मला पन्तलाई भनिदिनु भन्ने शीर्षकमा एउटा कविता रचेँ। मन्दाक्रान्ता छन्दमा रचिएको यो कविता अबको प्रस्तुतिमा रहेको छ। म दामोदरज्यूलाई यो कविता वाचन गर्न अनुरोध गर्छु। शीर्षक छ भनिदिनु निर्मला पन्तलाई।
हेलो।
शीर्षक।
भनिदिनु निर्मला पन्तलाई। फुल नै छाडे अब त वनमा स्वच्छ लाली गुराँस, झर्नै छाडे अब पवनमा पुष्पले पुष्पराग। रुन्छिन् धरती धर धर कठै वेदनामा सुसाई, आँखा पुछ्दै बड भनिदिनु निर्मला पन्तलाई। आँखा पुछ्दै बड भनिदिनु निर्मला पन्तलाई। नाच्दा नाच्दै लय विलय भई नृत्य नै हुन्छ भङ्ग, हाँस्दा हाँस्दै जब हृदय नै हुन्छ आफै भरङ्ग। माली नै छन् जब लुछिदिने कोपिला फुललाई, खाँडो बोकी लड भनिदिनु निर्मला पन्तलाई। खाँडो बोकी लड भनिदिनु निर्मला पन्तलाई। गुन्डा जोगा छ पुलिसले तथ्य सारा लुकाई, अत्याचारी रति डर नली हिँड्दछन् जमजमाई। वृद्ध साना शिशु पनि लुछी मार्दछन् हा कसाई, भाला बोक्दै बड भनिदिनु निर्मला पन्तलाई। भाला बोक्दै बड भनिदिनु निर्मला पन्तलाई। हाँस्नै छाडे अब त नभमा ताराका चन्द्र ज्योति, नाच्नै छाडे हरित वनमा मृग भाले र पोथी। बग्नै छाडे अब नद नदी सङ्लिँदै कुलकुलाई, डाँडा फोर्दै बग भनिदिनु निर्मला पन्तलाई। डाँडा फोर्दै बग भनिदिनु निर्मला पन्तलाई। धरती छेड्दै हिमनद स्वयं बग्छ बाटो बनाई, आफ्नो प्यारो हक लिन स्वयं गर्छ मान्छे लडाइँ। तिम्रो रक्षा गरिदिन कुनै आउँदैनन् सिपाही, आफै योद्धा बन भनिदिनु निर्मला पन्तलाई। आफै योद्धा बन भनिदिनु निर्मला पन्तलाई। हे चेली हो अब त खुकुरी धार लाएर निस्क, बन्दै काली गिड असुरका गर्धनी प्राण शुद्ध। न्यायाधीशै जब न्याय दिने, न्यायाधीशै जब भर दिने गर्छ अन्यायलाई। न्यायाधीशै बन भनिदिनु निर्मला पन्तलाई। न्यायाधीशै बन भनिदिनु निर्मला पन्तलाई। आँखा पुछ्दै बड भनिदिनु निर्मला पन्तलाई। खाँडो बोक्दै बड भनिदिनु निर्मला पन्तलाई। भाला बोक्दै बड भनिदिनु निर्मला पन्तलाई। डाँडो फोर्दै बग भनिदिनु निर्मला पन्तलाई। आफै योद्धा बन भनिदिनु निर्मला पन्तलाई। न्यायाधीशै बन भनिदिनु निर्मला पन्तलाई।
धन्यवाद धेरै धेरै। जब यस्ता अन्यायहरू हुन्छन्, न्याय मिल्दैन, न्याय मर्छ, जनताले धेरै मागेका छैनन् तैपनि सत्ता उन्मत्त छ त आक्रोश बढ्नु स्वाभाविक छ। जनता आक्रोशित छन्। हिजो क्रान्तिकालमा भूमिगत क्रान्ति गर्दा जनताले घरभित्र लुकाएर राखे नेताहरूलाई, आफू खाटमुनि सुते उनीहरूलाई खाटमाथि राखे, आफूले नमिठो खाए उनीहरूलाई मिठो खुवाए, बन्दुकका गोली आउँदाखेरि आफ्नो छाती अगाडि बढाएर उनीहरूलाई बचाए, चुनावमा जिताएर सत्तामा पुर्याए। त्यहाँ पुगेपछि सत्तामा पुगेपछि उनीहरूले बिर्से। त आक्रोश बढ्नु स्वाभाविक छ। त्यही भएर मैले जनताको त्यो आवाज, त्यो आक्रोशलाई बाणी दिनुपर्छ एउटा कविले, नागरिक कविले भन्ने लागेर आक्रोश शीर्षकको एउटा कविता रचेँ। अब म त्यो आफै सुनाउँछु। आक्रोश शब्दको अर्थ, अर्थले दिने व्यञ्जना, व्यञ्जनाले पार्ने प्रभाव, प्रभावबाट बन्ने मनोरचना र मनोरचनाले गतिविधि गर्नका निम्ति दिने प्रेरणामा कविता जीवन्त हुन्छ। र यसमा पनि यहाँहरूले शब्दहरूमा बढी ध्यान दिनुहुनेछ। शीर्षक छ आक्रोश। धुत्रे लुगा लगाएर, धुत्रे लुगा लगाएर त आइस घरमा जब, फुस्रो ओठ सुखा घाँटी खोक्रो पेट थियो तब, आँखामा चम्किलो ज्योति देखि विश्वासमा परे, तँलाई मुक्ति ठानेर आफ्नै घर दुखी गरे, तँलाई दुःखमा मैले, तँलाई दुःखमा मैले लुकाए खाटमन्तिर, आफ्नै आफन्त ठानेर सुम्पे सम्पूर्ण कन्तुर। भोकाउँदा तँलाई म आफ्नै पेट दिलाउँथे, रोगाउँदा तँलाई म मेरै स्वास्थ्य दिलाउँथे। जब बन्दुकती तेरो, जब बन्दुकती तेरो छाती ताकेर आउँथे, आफ्नै छाती बढाएर तेरो छाती बचाउँथे। अभाव भोकको पीडा सही बारुद पत्थर, तेरै कुरा सुनि मैले छाती थापे बराबर। तँलाई शिरमा राखी, तँलाई शिरमा राखी दिलाए ताज झलमल, नयाँ संसारका लागि चढाए जिन्दगी सब। त मेरै काँधमा चढ्दै, त मेरै काँधमा चढ्दै बार्दलीमा पुगिस् तर, घुम्ने कुर्सी समातेर दाबी गर्छ सबै घर। तेरो बुद्धि यति चाँडै, तेरो बुद्धि यति चाँडै तरबार भयो किन, त्यो भूत बङ्गला मात्रै घरबार भयो किन। तँलाई लाज लाग्दैन मेरै मासु चपाउँदा, तँलाई लाज लाग्दैन मेरै मासु चपाउँदा, शिरमा ताज राख्दैमा बिर्सिस विगतका कुरा। तेरो त खाली छिम होस् बल्ने, बलो मात्रै होस् त खाली छिम होस् बल्ने उज्यालो त म हुँ गुनी, त खाली छिम होस् बल्ने उज्यालो त म हुँ गुनी। करेन्टकै गरी हत्या बिजुली बल्छ के खुनी, नसोचेस दास हुँ तेरो, नसोचेस दास हुँ तेरो, जे भने पनि मान्दछु। तँलाई भाषमा गाडी म फेरि उठ्न जान्दछु, तँलाई भाषमा गाडी म फेरि उठ्न जान्दछु। धन्यवाद। जनताको तर्फबाट नेतालाई गाली हामीले गरिरहेकै छौँ।
अर्कालाई गाली गर्न मजा पनि आउँछ, सजिलो पनि हुन्छ। तर के यो देश बिग्रनुमा नेता मात्रै दोषी छन् त? हामी दोषी छैनौँ, हामीले जिताएको होइन, हामी चाकरी गर्दै अगाडि बढेको होइन। उनीहरूले अपान वायु छोड्दा पनि कति मिठो मेरो नेताको अपान वायु भन्दै सुँग्दै हिँड्ने हामी कार्यकर्ता होइनौँ, हामी जनता होइनौँ। उनीहरूले दिशा गर्दा कति मिठो प्रसाद भन्दै खाने हामी कार्यकर्ता होइनौँ, दास बन्ने हामी होइनौँ। हामीले आत्मालोचना गर्नु पर्दैन, गर्नुपर्छ। त्यस कारणले जनताले पनि आत्मालोचना गर्नुपर्छ भन्ने सोचेर यो आवाजलाई पनि एउटा कवि त सत्यद्रष्टा हो नि त। एउटा कविले झुटो मात्रै लेख्ने होइन नि, सत्य पनि लेख्नुपर्छ, आत्मालोचना पनि गर्नुपर्छ भनेर एउटा मैले कविता लेखेँ। अर्कालाई तेरो तेरो भन्ने भन्दाखेरि चित्त दुखाउलान्, मेरै जुनी खराब छ भन्न त मिल्यो। त्यस कारणले मैले व्यञ्जनाको तहमा धिक्कार मेरो जुनी शीर्षकको एउटा कविता लेखेँ। जनता पनि सोचिनु जरुरी छ। खालि विदेश भनिएको छ, खालि पैसा भनिएको छ, खालि भएन भनिएको छ, यस्तो सुन्दर देश छ, यो देश काम लाग्दैन भनिएको छ। के बिगारो देशले? माटो दिएको छ, बाटो दिएको छ, हावा दिएको छ, पानी दिएको छ, नागरिकता दिएको छ, पहिचान दिएको छ, सबै त दिएको छ। यति सुन्दर देश छ, देशलाई गाली गर्ने यस्तो भैया म धिक्कार छ मेरो जुनी शीर्षकमा एउटा कविता छ, अलि लामो छ, त्यो लामै भए पनि तपाईँहरूलाई मन पर्नेछ, भित्र चस्स चस्स दुख्ला, दुखे पनि हाँसिराख्नु होला। यति भन्दै मैले यो कविता वाचनका निम्ति दिनेशजीलाई अनुरोध गरेँ।
धिक्कार मेरो जुनी, मैले जोडिन जिन्दगी हृदयका आफन्तका प्यारका, मैले गोडिन तुच्छ झार मनका ईर्ष्या अहङ्कारका, स्वार्थी मात्र बने म तुच्छ मनको बन्दै गए बैगुनी, खेले खेल सधैँ सधैँ कपटका, धिक्कार मेरो जुनी। मेरो बुद्धि सधैँ सधैँ कुदिरह्यो पैसा र पैसा भनी, पैसा निम्ति भुले नि देश र भुले आमा र बाबा पनि, बाँचे लोभ र पापमा डुबी डुबी दासत्वलाई चुमी, त्यागे देश र बन्धु बान्धव सबै, धिक्कार मेरो। मैले देखिन छन् असङ्ख्य जनता भोका र नाङ्गा झै, छन् लाखौँ शिरमा तथा पिठ्यौमा डोका र नाम्ला झै। मैले त्याग कहाँ गरे र तिनको चित्कारलाई सुनि, आफ्नै मात्र कुरा गरे गरिरहे, धिक्कार मेरो जुनी। उफ्रे भ्रष्ट विरुद्ध जागिर कुनै आफै नखाँदा तक, अहिले जागिर खान्छु हाकिम भए मान्छन् अरूले धक। अत्याचार समाप्त पार्न म सधैँ पर्ने थियो लाग्नु नि, भ्रष्टाचार स्वयं म गर्छु अहिले, धिक्कार मेरो। अर्काको धन रूपमा गरिरहे ईर्ष्या म डाढे बनी, अर्काकै श्रमले सधैँ बनिरहे सम्पन्नशाली धनी। भत्काए घरबार मित्रजनका षड्यन्त्र नाना बुनी, बोक्रे गौरवहीन जीवन भयो कार मेरो जुनी। मैले देखिन देशभित्र सुख छन् यो देश त्यागे रुँदै। मैले लेखिन काव्यशास्त्र र कला विज्ञानशाला छुँदै। मागे मात्र स्वदेशबाट सुविधा निर्लज्ज लाछी बनी। मैले अर्पिन देश निम्ति पसिना धिक्कार मेरो जुनी। अर्काले पसिना छर्यो बिउ छर्यो खाए नि मैले बसी। अर्कैले सृजना गर्यो दुःख गर्यो लाए नि मैले बसी। मैले पारिन भूमि सुन्दर कतै सङ्घर्षलाई चुमी। धरतीबाट अपार सार नलिने धिक्कार मेरो जुनी। पुर्खाले श्रमले र त्याग बलले यो देश पारे खडा। श्रद्धाले बलिदानले समरले स्वाधीन पारे बडा। सारा जीवन अर्पिए शहीदले यही देशलाई भनी। सिन्कोसम्म म त्याग्न सक्दिन कतै धिक्कार मेरो जुनी। मान्छेको मन मैलियो यदि भने मैलिन्छ रे जीवन। मान्छेको मन सङ्लियो यदि भने सङ्लिन्छ रे जीवन। मैलो पारिरहे सदैव मन यो बालेर मैलो धुनी। मैला चिन्तनमै बिते दिन सबै धिक्कार मेरो जुनी। मैला चिन्तनमा बिते दिन सबै धिक्कार मेरो जुनी। खेले खेल सधैँ सधैँ कपटका धिक्कार मेरो जुनी। त्यागे देश र बन्धु बान्धव सबै धिक्कार मेरो जुनी। आफ्नै मात्र कुरा गरे गरिरहे धिक्कार मेरो जुनी। भ्रष्टाचार स्वयं म गर्छु अहिले धिक्कार मेरो जुनी। बोक्रे गौरवहीन जीवन भयो धिक्कार मेरो जुनी। मैला चिन्तनमै बिते दिन सबै धिक्कार मेरो जुनी।
भयो, धेरै धेरै धन्यवाद। अब अलि पुरानो समयमा जान चाहन्छु, जब म चाहिँ 30, 35, 40 वर्षको थिएँ। जहिले पनि क्रान्तिका कविता लेख्छ, खालि विद्रोहका कविता लेख्छ, खालि उचाल्ने कुरा गर्छ। ए यो उमेरमा त माया पनि गर्नुपर्छ, प्रेम पनि गर्नुपर्छ हो, त माया प्रेमका कविता लेख्न जान्दैनस् भनेर धेरैले मलाई उल्क्याए। जाने त छ, त्यो सिकाइरहनु पर्ने कुरा होइन, त्यही भएर नलेखेको। विश्वविद्यालय चाहिन माया गर्नलाई, आफसे आफ हुन्छ भनेर नलेखेको भने, तर धेरैको माग भयो। हुँदाहुँदा एकपटक त वसन्त कविता गोष्ठीमा प्रेमको कविता लिएर आइज भनेर मलाई आदेश आयो। लौ त्यसो भए लेख्छु भने। अनि यसो सोचेँ, तपाईँहरूमा पनि त्यो होला, मेरो मनमा पनि होला। हरेक मान्छेभित्र प्रेमका दुईटा स्वरूप हुँदा रहेछन्। एउटा रूपलाई हेरेर, शरीरलाई हेरेर लोभिने एउटा प्रेम, र एउटा चाहिँ त्याग समर्पणलाई हेरेर गरिने एउटा प्रेम। एउटै व्यक्तिभित्र दुईटा प्रेमका रूप हुँदा रहेछन्। अनि तुलना गर्दाखेरि हाम्रा दिदीबहिनी त्यागीहरूलाई हेर्दाखेरि चाहिँ त्यो अर्को प्रेम धेरै शक्तिशाली हुँदो रहेछ। त तँ भन्ने एउटा प्रेम, तँ भन्ने भित्रको एउटा कुराले प्रेम गर्दो रहेछ, वासनात्मक प्रेम, र एउटा म भन्ने असली प्रेम हुँदो रहेछ। त मैले यहाँ दुईटा पात्र खडा गरेको छु, त्यसमध्ये मेरो प्रेम चाहिँ त्यागको प्रेम हो, तिम्रो कस्तो छ, तिमी कस्ता प्रेमी हो भन्ने बारेमा एउटा कविता लेखेको छु।
चस्स चस्स बित्न सक्छ सबैलाई, म म भनेर चित्त बुझाउनु होला है। चस्स चस्स दुख्न सक्छ, म म भनेर चित्त बुझाउनु होला। शीर्षक छ प्रेम धेरै फरक पो छ त, तिम्रो र मेरो प्रेममा धेरै फरक छ। ओ प्रेमी, ओ प्रेमी, मनमा तिम्रो तरुनी नाच्दछन् सधैँ, मेरो यो मनमा नाच्छन् दिदी बहिनी र जिन्दगी। तिम्रा आँखा सधैँ ताक्छन् छाती ओठ अधीर भई, म हेर्छु समता माया त्यागकी विश्व सुन्दरी। तिमी ती ओठमा हेर्छौ, तिमी ती ओठमा हेर्छौ रसमाधुर्य पाउन, म बिहानी छटा हेर्छु सौन्दर्यमा रमाउन। तिमी छातीहरू ताक्छौ, तिमी छातीहरू ताक्छौ मात्तिँदै सुमसुम्याउन, म हिमालहरू ताक्छु सञ्जीवनी पियाउन। तिम्रा आँखाहरू खोज्छन्, तिम्रा आँखाहरू खोज्छन् अँध्यारा ठाउँमा छुन, मेरा आँखाहरू खोज्छन् उज्याला दृश्य पाउन। तिमी प्रेम कथा भन्छौ, तिमी प्रेम कथा भन्छौ चखेवा जुनका जब, मेरो प्रेम कथा चल्छ धरती पारेर उर्वर। तिम्रो प्रेम अँध्यारोमा उर्लिन्छ खरे हुँदै, मेरो प्रेम उज्यालोमा फैलिन्छ गण्डकी हुँदै। तिमी गिटारमा रुन्छौ, तिमी गिटारमा रुन्छौ दुर्वासना फिजाउँदै, सारङ्गीमा मरेटिन्छु मुटुका गीत गाउँदै। तिम्री प्रियतमा छुन्छिन्, तिम्री प्रियतमा छुन्छिन् लाली स्याम्पू लिपस्टिक, तिम्री प्रियतमा छुन्छिन् लाली स्याम्पू लिपस्टिक, मेरी प्रियतमा बुन्छिन् डोको नाम्लो र हृदय। पिएर बैसका प्याला, पिएर बैसका प्याला, तिर्खाउँछौ तिमी सधैँ, बगाई प्रेमका धारा हिर्खा मेटाउँछु म चाहिँ। अन्तिम पङ्क्ति अप्ठ्यारो छ, नमिठो छ। बाह्रवटा महिनाभित्र, बाह्रवटा महिनाभित्र तिमी सदैव कार्तिके, बाह्रवटा महिनाभित्र तिमी सदैव कार्तिके, बाह्रवटै महिनाभित्र मेरा प्रेमका रसमा भिजे। र अन्त्यमा तिम्रो प्रेम बनेको छ, तिम्रो प्रेम बनेको छ प्रेमकै मुटुमा खत, म हुँ फुल तिमी शूल धेरै फरक पो छ त, म हुँ फुल तिमी शूल धेरै फरक पो छ त, धेरै फरक पो छ त।
मैले अघि कविका कुरा गरेँ। संसारमा यसो हेऱ्यो, सभ्यताको निर्माण कसले गरे, यो देश संसारलाई यति सुन्दर, यति भव्य, यति विकसित कसले बनायो, यसो हेर्दै पढ्दै अध्ययन गर्दै जाँदाखेरि जति पनि महान मानिसहरू छन् तिनीहरूले सभ्यताको निर्माण गरेका रहेछन्। त्यागी, बलिदानी, समर्पित,
के छ
आफ्नो लागि भन्दा अरूका निम्ति काम गर्ने, एउटा हिमालबाट झरिरहेको नदी जस्ता मान्छेहरू जुन पहरामा ठोकिँदैछन्, कतै फैलिँदैछ त्यो नदी, कतै फैलिन्छ, कतै खुम्चिन्छ, कतै हाम फाल्दै कुद्छ, छेउछेउका रुख बिरुवाहरूलाई सिन्चिँदै जान्छ र समुद्रमा पुगेपछि फेरि बाष्पीकरण हुन्छ र फेरि बादल बन्छ, फेरि बादलबाट पानी बनेर बर्सिन्छ र फेरि संसारलाई हराभरा बनाउँछ।
के हो र? यहीँ राख, थोरै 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 छोड्यो त्यहाँ बसेको ठाउँ हो। फेरि लास्टमा सुनिहाल्यो। यहाँ बसेको ठाउँमा छ, पछाडि
त्यस्ता त्यागी, त्यस्ता समर्पित मान्छेहरूलाई एउटा कविता त लेख्नुपर्छ, के भनेर लेख्ने होला जस्तो लागेर मैले आफू कवि भएको हुनाले कवि केन्द्रमा राखेर सामान्य मान्छे होइन, ती विशिष्ट मान्छेहरूका निम्ति एउटा सम्मानपूर्ण कविता सिर्जना गरेँ, जो शालिग्राम शीर्षकमा रहेको छ।
त्यहीँ छोड्यो क्या, कुनमा थियो उसमा र अहिले लग्यो। त्यो त सुनिहाल्यो, पहिला त सुनेको थियो।
महान व्यक्तिहरू त्यो जस्तो, त्यसमा संस्कृति, त्यसमा प्रकृति, त्यसमा सन्देश, त्यसमा त्याग तपस्याहरूलाई बुन्ने प्रयत्न मैले गरेको छु। यो अलिकति मातृक छन्दमा पादाकुलक देवी सरलाई सोधेको थिएँ, पादाकुलकको भन्नुभयो। मलाई छन्द कवि अभियन्ता भन्छ, छन्द छन्दमा केही जान्दिनँ, म लय चेतनाले लेख्ने हो, लेख्दा लेख्दै बन्छ, कुरो त्यति मात्रै हो। र पादाकुलक छन्दमा त्यो कविता छ। त्यो कविता वाचन गर्नका निम्ति म दिनेश पाण्डेज्यूलाई अनुरोध गर्छु। ए दिपा, दिनेश पाण्डे दिपा।
शालिग्राम
शालिग्राम
सुने सुने सुनिहाल्यो।
मातृक छन्द अन्तर्गतको पादकुलक छन्द।
उहाँले नै गाउनुभएको थियो रामप्रसाद उहाँले। हो गोपाल।
भोग्दै शास्ति कति नाति, भोग्दै शास्ति कति नाति, चल्छ नदीको जल सङ्ग्राम, ठक्कर खाँदै खिँदै जाँदै, ठक्कर खाँदै खिँदै जाँदै, बन्दछ चिल्लो शालिग्राम। अमर कलाको सुमधुर नाम, अविरल जीवन अविरल गान, कवि हो सुन्दर शालिग्राम, सुन्दर कवि हो शालिग्राम, कवि हो सुन्दर शालिग्राम, सुन्दर कवि हो शालिग्राम। पहरा फोर्दै पतकर सोर्दै, जीवन जोड्दै साँझ बिहान, झर्छिन् हिमका चुचुराबाट काली गङ्गा भर्दै प्राण। मनले निर्मल श्रमले सुन्दर, मनले निर्मल श्रमले सुन्दर, दृढताले चट्टान समान, ठक्कर खाँदै खिँदै जाँदै, ठक्कर खाँदै खिँदै जाँदै, बन्दछ चिल्लो शालिग्राम। अमर कलाको सुमधुर नाम, अविरल जीवन अविरल गान, कवि हो सुन्दर शालिग्राम, सुन्दर कवि हो शालिग्राम। प्रतिभा मनले प्रत्यङ्कनले आराधनले सिर्जित गान, सङ्घर्षणले ज्ञानार्जनले प्रज्ञधनले आर्जित मान, बन्दछ मानिस त्याग तपस्या बलिदानीले सगर समान, ठक्कर खाँदै खिँदै जाँदै, ठक्कर खाँदै खिँदै जाँदै बन्दछ चिल्लो शालिग्राम। अमर कलाको सुमधुर नाम, अविरल जीवन अविरल गान, कवि हो सुन्दर शालिग्राम, सुन्दर कवि हो शालिग्राम, कवि हो सुन्दर शालिग्राम, सुन्दर कवि हो शालिग्राम। चिन्तन गर्दै जीवन भर्दै, चिन्तन गर्दै जीवन भर्दै, हर्दै मनका तम अज्ञान, चेतन छर्दै उन्नत गर्दै, जीवन पथका नवसंज्ञान, जल्दै जल्दै गल्दै गल्दै, जल्दै जल्दै गल्दै गल्दै, पग्लिरहेको मैना समान, ठक्कर खाँदै खिँदै जाँदै, ठक्कर खाँदै खिँदै जाँदै, बन्दछ चिल्लो शालिग्राम, बन्दछ चिल्लो शालिग्राम। अमर कलाको सुमधुर नाम, अविरल जीवन अविरल गान, कवि हो सुन्दर शालिग्राम, सुन्दर कवि हो शालिग्राम, कवि हो सुन्दर शालिग्राम, सुन्दर कवि हो शालिग्राम, कवि हो सुन्दर शालिग्राम, सुन्दर कवि हो शालिग्राम, सुन्दर कवि हो शालिग्राम, सुन्दर कवि हो शालिग्राम। जय।
हामी सबै देशको विकास चाहन्छौँ, देशको विकास भएन भन्छौँ, जहिले पनि मगन्ते फलाना देशले यति दियो भन्दा गर्व गर्ने, यति अनुदान आयो भन्दा खुसी हुने, कहिलेसम्म परजीवी भएर बाँच्ने होला? यो देशलाई बनाउने हो भने मगन्ते भएर होइन, आफै निर्माण गर्नुपर्नेछ, आफै उत्थान गर्नुपर्नेछ, आफै उद्यमहरू गर्नुपर्नेछ, आफै कारखानाहरू खोल्नुपर्नेछ। एउटा जाबो कमिलाले त आफै निर्माण गर्छ, धमिराहरूले आफै किल्ला निर्माण गर्छन्। हामी जहिले पनि परजीवी कहिलेसम्म हुने भनेर यो ठुला ठुला गफ हाँकिरहेका नेताहरूलाई तिमीहरू के साँच्चै देश बनाउन चाहन्छौ? साँच्चै देश बनाउन चाहन्छौ भने यदि तिमीभित्र स्वाभिमान छ भने आफै देशको निर्माण गर भन्ने भावको एउटा कविता लेख्नुपर्छ भन्ने लागेपछि मैले स्वाभिमान छ भने शीर्षक एउटा कविता सिर्जना गरेँ। यही कविता वाचन गर्नका निम्ति म गायक दामोदरजीलाई अनुरोध गर्दछु।
स्वाभिमान छ भने, लो स्वाभिमान छ भने। इच्छा मात्र गरी प्रयास नगरी बन्दैन कोही सुन, अर्काको शिरमा चढी हिमचुली सक्दैन कोही छुन। पंक्षीले रुखमा बनाउँछ स्वयं आफ्नै बुताले घर, नेपाली यदि स्वाभिमान छ भने आफै बनाऊ घर। नेपाली यदि स्वाभिमान छ भने आफै बनाऊ घर। उच्चै पर्वतमा बनाउँछ स्वयं बाटो नदीले पनि, बाँच्दैछन् कमिला किरा झिझमिरा सङ्घर्षशाली बनी। उड्दैछन् पुतली स्वयं गतिली आकाशमा फुरफुर। नेपाली यदि स्वाभिमान छ भने आफै उठाउ शिर। नेपाली यदि स्वाभिमान छ भने आफै उठाउ शिर। साना छन् धमिरा कडा श्रम गरी अग्ल्याउँछन् ती टिला, उम्रिन्छन् कलिला मुना बल गरी छेड्दै कडा मृत्तिका। सङ्घर्षै नगरी ठुला गफ गरी सम्पन्नको बन्छ र। नेपाली यदि स्वाभिमान छ भने सङ्घर्ष आफै गर। नेपाली यदि स्वाभिमान छ भने सङ्घर्ष आफै गर। इन्द्रेणीमय जात जाति रङ्गमा भाषा तथा भेषमा चाहेको सब थोक मिल्छ सजिलै खोजे यही देशमा। सौन्दर्यै नछरी र फोहर गरी खोइको बन्यो सुन्दर। नेपाली यदि स्वाभिमान छ भने सौन्दर्य आफै छ र। नेपाली यदि स्वाभिमान छ भने सौन्दर्य आफै छ र। मौरीले दिन रात उद्यम गरी भण्डार गर्छन् म, साना छन् कमिला खुराक तिनले गर्छन् स्वयं सञ्चय। उद्योगै नगरी र शिल्प नछरी निर्माण के हुन्छ र। नेपाली यदि स्वाभिमान छ भने निर्माण आफै गर। नेपाली यदि स्वाभिमान छ भने निर्माण आफै गर। बन्दामा पनि ध्वस्त हार मनले मानेन जापानले, आफ्नै पौरखले उठे नि चिनिया बाँच्छन् निशानले। कसको देश बन्यो समुन्नत त्यसै पर्दै अरूको भर। नेपाली यदि स्वाभिमान छ भने उत्थान आफै गर। नेपाली यदि स्वाभिमान छ भने उत्थान आफै गर। नेपाली यदि स्वाभिमान छ भने आफै बनाऊ घर। नेपाली यदि स्वाभिमान छ भने आफै उठाऊ शिर। नेपाली यदि स्वाभिमान छ भने सङ्घर्ष आफै गर।
धन्यवाद। अघि सुरुमा मञ्चको आसन ग्रहण गराउँदै गर्दा
मेरो कविता रोकिदिनु,
अघि सुरुमा जीवन सङ्गिनी खोइ भन्ने प्रश्न आएको थियो।
मेरो कविता सुनिसकेर रोकिदिनु।
भोलि हामीहरू लक्ष्मण गामनाङ्गी सर, अर्जुन पराजुली सर, म, हाम्रो परिवार रारातालको यात्रामा जाँदैछौँ। अनि जाउन त भनेको तपाईँले गफ गर्ने मात्रै हो, काम हामीले गर्नुपर्छ। यो झोला कसले बनाउने, सबै यता फालिया छ, न मोजा ठाउँमा छ न लाउने कुरा ठाउँमा छ। भोलि भएन भने मैले गाली पाउने हो, ठिकै छ तपाईँ जानु, त्यो घरको दुःख सुख सबै मै गर्छु भनेर मलाई उनले पठाइन्। अब तर उनीप्रति कृतज्ञताको एउटा कविता त पढ्नु पऱ्यो त्यति गएपछि, होइन? देखाउनलाई भए पनि पढ्नु पऱ्यो, भित्र के हो के हो। त वास्तवमा म एउटा कुरा नढाँटिकन के भन्छु भने, सौन्दर्य, नारीको सौन्दर्य के हो भन्ने बारेमा चाहिँ मैले सबभन्दा बढ्ता सिकेको चाहिँ मेरो जीवनसङ्गिनी उषा पन्थीबाटै हो। उनले जहिले पनि भन्छ, तपाईँहरूका आँखा खालि बाहिर बाहिर राम्रा राम्रा उज्याला उज्याला मात्रै किन जान्छन्, भित्र काम गर्ने मान्छेतिर किन जाँदैनन् तपाईँहरूको आँखा? भित्र हेर्नु न, सौन्दर्य त त्यो पो हो त, बाहिरको सौन्दर्य धेरै टिक्दैन। बारम्बार उनले यो कुरा चाहिँ आफ्नो कर्मले पनि व्यवहारले पनि सिकाइराखेकी छन्।
अनि हेर्दै जाँदा मलाई त्यो यसो विचार गर्दै जाँदा बाहिर उनको अगाडि के भन्यो भन्न नसके पनि मनमा चाहिँ ठिकै भनिछन् जस्तो लाग्ने। अनि त्यसपछि मैले यो न्याय गर्नुपर्छ यिनीमाथि भनेर त्यो सौन्दर्यको बारे मेरो एउटा दृष्टिकोण, जुन नारीको सौन्दर्यबारे मेरो एउटा दृष्टिकोण बन्यो र त्यो सम्पूर्ण भाव चाहिँ वास्तवमा उनको हो, तर मैले त्यसलाई कविको रूपमा उन्ने प्रयत्न गरेको छु। तपाईँहरूमध्ये धेरैलाई मनपर्ने छ त्यो कविता, खास गरी नारीहरूलाई, तर कोही कोही नारीलाई मन नपर्न पनि सक्छ, किनकि त्यो भावना सबैसँग छैन नि त। त शीर्षक राखेको छु साँच्चै सुन्दर छेउ तिमी। शीर्षक छ साँच्चै सुन्दर छेउ तिमी। लाग्छन् सुन्दर ओठती, लाग्छन् सुन्दर ओठती, किनभने बोल्छौ तिमी सुन्दर। आँखा सुन्दर लाग्दछन् किनभने हेर्थ्यौ तिमी सुन्दर। लाग्छन् सुन्दर हात ती किनभने गर्छौ तिमी उद्यम। राम्री छेउ प्रियसी तिमी किनभने गर्छौ असाध्यै श्रम। राम्री छेउ प्रियसी तिमी किनभने गर्छौ असाध्यै श्रम। तिम्रा निर्मल भावमा भविता भविष्य भविता, तिम्रा निर्मल भावमा म भविता देखुँ सधैँ लाग्दछ। तिम्रै सुन्दर हातमा म कविता लेखुँ सधैँ लाग्दछ। बच्छन् सुन्दर रागिनी श्रमसँगै तिम्रा चुरामा पनि, बग्छन् सुन्दर भावना मनसँगै तिम्रा कुरामा पनि। यो कविताले मन नपर्न सक्छ कतिलाई। लाली ओठ दली बनेर नकली, लाली ओठ दली बनेर नकली, जाली बनी मातिनौ। छाडा भोग विलास निम्ति सुनका औँठी चुरा मागिनौ। मेरो माइत उच्च यो घर त खै, मेरो माइत यो उच्च यो घर त खै, गर्दै खिसी हाँसिनौ। मेरा सङ्कट दूर गर्न मसँगै नाच्यौ रुँदै भागिनौ। मेरा सङ्कट दूर गर्न मसँगै नाच्यौ रुँदै भागिनौ। बारीमा पसिना बगाउन तिमी, बारीमा पसिना बगाउन तिमी हुन्छौ सधैँ तत्पर। टारीमा सृजना फलाउन तिमी बन्छौ सधैँ उर्वर। गर्छौ काम खटी निमेष नबसी, गर्छौ काम खटी निमेष नबसी, पार्दै उज्यालो घर। बच्चाको परिवारको र घरको बन्छौ तिमी नै भर। पीडामा पनि धैर्यपूर्वक तिमी सम्हाल्दछौ जीवन। फाटो पार्न गरून् प्रपञ्च जति नै भाँडिन्न तिम्रो मन। भाँडिया छ भने रोक्नु होला। पीडामा पनि धैर्यपूर्वक तिमी सम्हाल्दछौ जीवन। फाटो पार्न प्रपञ्च गरून् प्रपञ्च जति नै भाँडिन्न तिम्रो मन। तिम्रै धैर्य विवेक सन्तुलनले चल्दैछ हाम्रो घर। मेरा निम्ति तिमी समान सगिनी छैनन् अरू सुन्दर। मेरा निम्ति तिमी समान सगिनी छैनन् कुनै सुन्दर।
मन बिग्रन्छ मान्छेको बेला बेलामा, हाम्रो पनि सबैको बिग्रेको होला। ठान्छन् सुन्दर रूप, ठान्छन् सुन्दर रूप जो लसिँदै देखेर गोरो तन, जान्छन् सुन्दर रूपमा बहकिँदै हेर्दै नहेरी मन। आँखा ओठ कपोल नाकौरमा सौन्दर्य के हुन्छ र, आस्थाको श्रमको विचार मनको सौन्दर्य हो सुन्दर। आस्थाको श्रमको विचार मनको सौन्दर्य हो सुन्दर। पहिले म पनि बरालिएको थिएँ, पछि ठाउँमा आएँ, बुझेँ आँखा होइन रहेछ सुन्दर सखी, आँखा होइन रहेछ सुन्दर सखी, ठानेछु मैले तर बाँचेको भ्रममा रहेछु सगिनी, काया भनी सुन्दर। हेर्दा सुन्दर लाग्दछन् कति कुरा, लोभिन्छ मान्छे तर मैले बल्ल बुझेँ रहेछ मनको सौन्दर्य नै सुन्दर। मैले बल्ल बुझेँ रहेछ मनको सौन्दर्य नै सुन्दर। र अन्तिम श्लोक, तिम्रो दृष्टि बिना बिहान सविता सूर्य, ओछ्यानमै चिया आइपुग्छ, सूर्य देख्ने कहिले हो पछि। तिम्रो दृष्टि बिना बिहान सविता मैले कुनै देखिन, तिम्रो सुन्दरता समान कविता मैले कुनै देखिन। आस्थाले श्रमले उदात्त मनले, आस्थाले श्रमले उदात्त मनले, सत्कर्मले चेतले, साँच्चै सुन्दर छौ तिमी प्रियतमा आदर्श सन्देशले, साँच्चै सुन्दर छौ तिमी प्रियतमा आदर्श सन्देशले। धन्यवाद। अब गायकलाई बोलाएको हुनाले गीतैमा जानुपर्छ जस्तो लागेको छ। दामोदरमा अघि पनि मैले भने अलिकति लोक सङ्गीत, अलिकति आधुनिक सङ्गीत र अलिकति शास्त्रीय सङ्गीतको मिश्रण छ। बडो अनौठो खालको स्वर छ उहाँको। हाम्रो देश किन बिग्रियो, किन पछि पर्यो भन्दा हामी अल्छी भयौँ भन्ने अनुभूति मलाई भयो। यो अल्छी भएसम्म, हामी जनता अल्छी भएसम्म देश बन्नेवाला छैन। त्यस कारणले जाग्नुपर्छ भन्ने सोचेर मैले एउटा जागरण गीत लेखेँ। कि हामी किन बिग्रियौँ, हामी किन पछि पऱ्यौँ, त्यही जागरण गीतका निम्ति चाहिँ म अब दामोदर सरलाई अनुरोध गर्दैछु। उहाँले चाहिँ यो केही गीतकै रूपमा, कविताको रूपमा भन्दा पनि गीती कविता हो, एउटा राष्ट्रिय गीत चाहिँ उहाँले गाउनुहुनेछ। जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्यो जिन्दगी, सुती बसे बित्यो जिन्दगी। यही कविता प्रस्तुत गर्नका निम्ति, यही गीत प्रस्तुत गर्नका निम्ति म दामोदर सरलाई अनुरोध गर्दछु। अब हामीसँग धेरै छैनन्, जम्मा तीनवटा प्रस्तुति छन्, त्यसमध्ये एउटा उहाँ प्रस्तुत गर्नुहुन्छ, अन्तिमका दुईवटा म आफै प्रस्तुत गर्छु।
लो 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 लो। अब चाहिँ एक शब्द बोलेँ, धन्यवाद सर। बल्ल यो मेरो लाइनमा आयो।
अघि चाहिँ आकाशमा तारा देखे झैँ जस्तो लागेको थियो। छन्द म जान्दा नि जान्दिनँ कविता, अब जति जाने मैले त्यति प्रस्तुत गरेँ। यो मेरो गीत चाहिँ मेरो प्याटर्न हो। यो 2066-67 सालतिरको कुरा हो। यो गीत मैले कम्पोज गर्दा मैले सरलाई चिन्दैन पनि थिएँ, मैले भेटेको पनि थिइनँ। 2068मा पाठशालामा जागिर खाने क्रममा इन्टरभ्यूमा सर हुनुहुँदो रहेछ, मलाई चिन्नुहुन्छ भन्नुभयो। मैले चिन्दिनँ सर भने। अनि घरमा गएँ, यसो हेरेँ, ला मैले त सरको गीत त कम्पोज गरिसकेको रहेछु, मैले चिन्छु भनेर गाउनु पाएको भए तलब पनि धेरै दिनुहुन्थ्यो कि। मैले आज पहिलोचोटि भने अब सरसँग धेरै स्टेजमा यसरी प्रोग्रामहरू गरियो है, अनि सुनाउनु पाए हुन्थ्यो भन्ने जस्तो लागिरहेको थियो। पछि बुझ्दै जाँदा यो ऐरावती प्रकाशनको कक्षा 7 को कक्षाको गीत पनि रहेछ। मलाई एकजना म्याम, नेपाली पढाउने म्यामले सर मैले क्लासमा गर्नु पर्यो भनेर दिनुभएको थियो। पछि यो गीत आशय एल्बममा समेटियो र म्युजिक नेपालबाट यो गीत युट्युब, म्युजिक नेपालको युट्युब च्यानलमा छ। धेरै मेमेहरू लाखौँ बनेका छन्, गीतहरू हिट छन्, म फ्लप छु, तैपनि चित्त बुझ्छ, आनन्द लाग्छ, धेरै ठाउँमा बजेको हुन्छ। म यो गीत प्रस्तुत गर्न जाँदैछु, जाग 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 एक घोर निद त्याग। यसमा गिटारमा साथ दिँदै हुनुहुन्छ साथी शङ्कर योगी। हामी दुवैजना पाठशाला नेपाल फाउन्डेसनका म्युजिक टिचर, सङ्गीत शिक्षक हौँ। हामीले बच्चाहरूलाई सङ्गीत सिकाउँछौँ। साथी म जहाँ जान्छु उहाँलाई लान मन लाग्छ, किनभने उहाँमा सङ्गीतको नसा नसामा, रगत रगतमा उहाँको चाहिँ सङ्गीत छ। धेरै राम्रो म्युजिसियन हुन्छ, हरेक इन्स्ट्रुमेन्ट पनि बजाउनुहुन्छ। एकचोटि साथीलाई धेरै धेरै एकदम जोरदार तालीले स्वागत गरिदिनु होला अनुरोध गर्छु, किनकि यो उहाँको वर्षौँको मिहिनेत हो। आज पियानो उहाँले जसरी बजाउनु भएको छ तपाईँहरूलाई मन्त्रमुग्ध बनाउनको लागि, त्यो उहाँको लामो प्रयास पछाडि निस्केको धुन हो। म भन्दै म गीत प्रस्तुत गर्न जाँदैछु, जाग जाग। जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी। बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी। जाग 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 हे घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। स्वस्थ बिउ छर्नु थियो, सिर्जनाले भर्नु थियो, देशको विकास गर्नु थियो, देशकै निम्ति मर्नु थियो। स्वस्थ बिउ छर्नु थियो, सिर्जनाले भर्नु थियो, देशको विकास गर्नु थियो, देशकै निम्ति मर्नु थियो। हामी भने अल्छी बनी भाग्यमा नै छैन भनी अन्धविश्वासमा पर्यौँ। दुःखमा छ हाम्रो जिन्दगी, कष्टमा छ हाम्रो जिन्दगी। बलिदान गर्न सके मात्र बन्छ राम्रो जिन्दगी।
बलिदान गर्न सके मात्र बन्छ राम्रो जिन्दगी। जाग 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 हे, घोर निद त्याग हे, सुती बसे बित्छ जिन्दगी। छिमेकीले काम गरे, उन्नति तमाम गरे, खल्ती भरी दाम भरे, विश्वभरि नाम छरे। छिमेकीले काम गरे, उन्नति तमाम।
धेरै धेरै धन्यवाद छ दामोदर सर। अब जम्मा दुईटा प्रस्तुति छन्। मैले तपाईँ हामी मध्ये धेरैले 62-63 सालको जनआन्दोलनमा भाग लियौँ, गणतन्त्र आयो पनि। अब केही नयाँ हुन्छ भन्दा भन्दै फेरि एउटा भाँडभैलो मचियो, जातको नाममा, धर्मको नाममा, लिङ्गको नाममा। हुँदा हुँदा कतै बाहुनलाई खेद्नुपर्छ भन्ने, कतै केलाई खेद्नुपर्छ भएर तराईतिर त पहाडका मानिसहरूलाई खेदियो पनि। तपाईँलाई याद छ कि छैन, थाहा छ कि छैन, निर्मोही व्यास जस्तो उत्कृष्ट कवि टिक्न नसकेर तराईबाट पहाडमा फर्कनुभयो मधेसको आन्दोलनको बेलामा। त्यस्ता धेरै घटनाहरू घटे। मलाई मन परेन। हामीले लडेको, हामीले गरेको नयाँ परिवर्तन आपसमा भिड्नका लागि थिएन, न्यायका निम्ति थियो, समानताका निम्ति थियो, नयाँ विकासका निम्ति थियो, स्नेहका निम्ति थियो, सहिष्णुताका निम्ति थियो। नेपालीहरूलाई जातका नाममा, धर्मका नाममा, सम्प्रदायका नाममा, क्षेत्रका नाममा भिडाएर नेपाल ध्वस्त पार्ने षड्यन्त्र अन्तर्गत अहिले पनि काम भइरहेको छ। त्यो बेलामा धेरै भएपछि मैले एउटा गीत लेख्नुपर्छ, अब भएन, गाली खाए पनि खान्छु भनेर मैले एउटा गीत लेखेँ। म त देश हुँ, म कुनै जात होइन, कुनै लिङ्ग होइन, कुनै धर्म होइन, कुनै क्षेत्र होइन, तराई पहाड म सबै हुँ, म त देश हुँ भन्ने कविता लेखेँ, गीत लेखेँ। म गायक होइन, तर यो गीती लयमा छ र म गीतकै लयमा पढ्ने प्रयत्न गर्छु। शब्दमा विशेष ध्यान दिनुहोला। यसमा तीनवटा शब्द छन्। अखिलेश विश्वको शब्द, संसारभरिकै सबभन्दा शक्तिशाली। अभिलेख इतिहास, परम्परा, संस्कृति सम्पूर्ण कुराको संश्लेषण, र अमलेख स्वतन्त्रता, गणतन्त्र आदि। म त देश हुँ। म त देशको अखिलेश हुँ, अभिलेख हुँ, अमलेख हुँ।
के पर्दैन। यो होइन रहेछ, अर्कै रहेछ है, अर्कै रहेछ।
म त देशको अखिलेश हुँ, अभिलेख हुँ, अमलेख हुँ, म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। म त देशको अखिलेश हुँ, अभिलेख हुँ, अमलेख हुँ, म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। जहाँ जन्मे सास फेरे, जहाँ जन्मे सास फेरे, जहाँ टेकी खडा भए, जहाँ खेले पढे लेखे, जहाँ हुर्की बडो भए, त्यही भूमिको, त्यही पानीको, त्यही वायुको परिवेश हुँ। त्यही भूमिको, त्यही पानीको, त्यही वायुको परिवेश हुँ। म हिमाल हुँ, म पहाड हुँ, म मधेस हुँ, म त देश हुँ, म त देश हुँ। जति भोक लागे पनि आफ्नै आमालाई खानु हुँदैन, मिल्दैन। देश गरिब भयो भनेर आफ्नै आमालाई छोड, आफ्नै आमा नराम्री भई भनेर आमालाई फालेर अर्कै आमाको छोरो बन्न जानु मिल्दैन। यो देशलाई छोडेर हिँड्नेहरूलाई मेरो सन्देश हो। त्यही भएर चाहिँ मैले भोक लाग्यो भनी, भोक लाग्यो भनी आमा काटी खानु हुन्न हेर, भोक लाग्यो भनी आमा काटी खानु हुन्न हेर, मान्छे भन्दा देश भन्दा जात माथि हुन्न हेर, जात माथि हुन्न हेर। न म जात हुँ न म धर्म हुँ न म लिङ्ग हुँ म विशेष हुँ। न म जात हुँ न म धर्म हुँ न म लिङ्ग हुँ म विशेष हुँ। म हिमाल हुँ म पहाड हुँ म मधेस हुँ म त देश हुँ म त देश हुँ। ए देश बिग्रियो, खत्तम भयो, सकियो, अब केही छैन भनिया छन्, कुदिया छन्, आफूले गर्नु केही छैन कराएका छन्। यो देश मर्छ भनेका छन्, मर्दैन यो देश, हार्न सक्दैन। किन? अब त्यो पङ्क्ति छ, जहाँ हुन्छन् देशभक्त, जहाँ हुन्छन् देशभक्त, देश मर्दैन है त्यहाँ, हार्न सक्दैन यो राष्ट्र, म जिउँदैछु अझै यहाँ, हार्न सक्दैन यो राष्ट्र, म जिउँदैछु अझै यहाँ। म दिगन्त हुँ म अनन्त हुँ म अनेक हुँ तर एक हुँ। म दिगन्त हुँ म अनन्त हुँ म अनेक हुँ तर एक हुँ। म हिमाल हुँ म पहाड हुँ म मधेस हुँ म त देश हुँ म त देश हुँ। अब मेरो अन्तिम प्रस्तुति छ, तर त्योभन्दा पहिले मैले आयोजकहरूलाई उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्नु छ।
अर्को चाहिँ अर्को छ, यो पनि आउँछ।
उहाँहरूले मलाई योग्य ठानेर आफ्नो यो कार्यक्रममा एकल कविता प्रस्तुत गर्ने अवसर दिनुभयो, आयोगप्रति म कृतज्ञ छु। मैले केही अरूहरूलाई पनि धन्यवाद दिनु छ। सबभन्दा पहिले राष्ट्रिय जनसांस्कृतिक मञ्च सङ्घप्रति कृतज्ञता व्यक्त गर्छु। दुईतिर बसेर दुईजना साथीहरूले मेरो कवितालाई बाणी प्रदान गर्नुभएको छ, जीवन दिनुभएको छ। दामोदर अधिकारी सर र दिनेश पाण्डे, अनि पछाडि बसेर नबोली नबोली धेरै बोलिरहनु भएको छ मिठो धुनमा। एकदम सशक्त सङ्गीतकार, गायक, स्रष्टा शङ्कर योगीज्यू, उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्छु। आज मेरा कवितामाथि टिप्पणी गर्दै हुनुहुन्छ मेरा आदरणीय अग्रज, यहाँ दुईजना व्यक्ति, एकजना रमेशज्यू र अर्को फणिन्द्र सर हुनुहुन्छ। सुरु सुरुमा म अलि बढ्तै स्वाभिमानी हो कि क्या हो थाहा छैन, मैले टियु टप गरेँ, गोल्ड मेडल प्राप्त गरेँ, सेकेन्ड डिभिजन पाएकाहरू चाहिँ फटाफट जागिर पाए, मलाई दिएन, शर्त राखियो, सिफारिस चाहिन्छ पार्टीको। मैले भने यो विश्वविद्यालय, यो देशले मलाई त यो देशको सर्वश्रेष्ठ विद्यार्थी होस् भनेर गोल्ड मेडल दिइसक्यो, म कुनै व्यक्तिको सिफारिसबाट जागिर खान्न, बरु त्यसै बस्छु भनेर कति वर्ष म त्यत्तिकै बसेँ। अनि अन्तिममा पार्ट टाइम एउटा पिरियड दिएर पिकेमा पठाइयो। पिके पनि कस्तो खतरनाक रहेछ भने एउटा पिरियड बिहान 6 बजे राख्यो, एउटा पिरियड 11 बजे राखेर मलाई दुःख दियो, राजनीति गरे, बनेपा पढ्न जानु पर्थ्यो। हैरान भएपछि मैले एक दिन यस्तै मञ्चमा सबै बसेका थिए प्राध्यापक, मैले भने मेरा बाआमा पाल्नलाई दाजुभाइहरू छन्, मेरो श्रीमती अहिले बिहे गरेको छैन, छोराछोरी छैनन्, मलाई मेरो केही समस्या छैन, म तिमीलाई यहीँ काटेर म जेलमा गएर बस्छु, यति दुःख दिने मलाई। त्यसको भोलिपल्ट त पिरियड पनि मिलिराखेका छन् फटाफट भनेअनुसार। त्यो बेलामा मलाई पछाडिबाट थाम्ने दुईजना व्यक्ति रमेश भट्टराई र फणिन्द्र सर त्यहाँ हुनुहुन्छ। यी दुईजनाले मलाई त्यति बेला बडो सहयोग गरेका थिए। म आज रमेश सरले मेरो बारेमा बोल्दै हुनुहुन्छ, त्यस कारणले उहाँले बोलेपछि मैले बोल्न पाउँदिनँ, त्यही अहिले नै म उहाँप्रति धन्यवाद ज्ञापन गर्छु। यो मञ्च सज्जा गर्नलाई धेरै भूमिका यहाँ कता।